आमा भनेकी जननी हुन् सुन प्यारी, जसले आमा बुवाको अपमान गर्छ, जसले हेला गर्छ, त्यस्तालाई भगवानले पाप दिनुहुन्छ। पापहं वरदानम। हरे जन्मायो किन हरे हुर्कायो किन, जन्मायो किन हरे हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, जन्मायो किन हरे हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, हरे तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, हरे तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन।
ओहो! जन्मायो भन्दै भन्दा भन्दै आइपुग्यो लिन।
अफिस गएको छोरो 4 बजे अफिसबाट फर्कँदा बाबाले सोध्छन्, खै कति कमाइस्? दाइले सोध्छ कति बचाइस्? श्रीमतीले सोध्छिन् घरमा रासन पानी छैन, अन्न केही छैन। तर बालबच्चाले सोध्छन्, बाबा मलाई खेलाउने कुरा, मलाई खाने कुरा, मलाई यस्तो चाहियो उस्तो चाहियो। तर आमाको मन त हो। आमाले भन्न लाग्नुभयो, बाबु आज तिमीले खाजा खायौ कि खाएनौ? त्यही छोरो बालक अवस्थामा हुँदा आमाले मेला गएर मकै भयो नि, रोटी भयो नि, सब कुरा दिन्थे। अब त्यही आमालाई बिर्सेर अब श्रीमतीतिरै लागे। बोलो भक्तवत्सल भगवानको हरे।
जय हो।
सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा।
सुख छैन चौरासी जुनीमा, मरेपछि
सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा, ए मरेपछि कर्म फल भूमिमा।
मरेपछि
अब म छोप्राको ठुल्दाईको कथा सुनाउँछु। छोप्राका ठुल्दाई हतार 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 गर्दै नारायणघाट बजार आउनुभयो। टक्क फोटो खिच्न भनेर नारायणघाटबाट बजार आउनुभयो। अनि ठ्याक्क ठुल्दाई पनि फोटो खिच्ने पसल अगाडि नै आइपुग्नुभयो। यहाँ फोटो खिचिन्छ भनेर बोर्डमा लेखेको रहेछ। अनि बाबु गएर सोध्नुभयो, बाबु तिमीले फोटो खिच्छौ? खिच्छु। कति पैसा? 25 पैसा। 25 पैसामा खिच्ने भए म पनि खिच्छु भनेर ठुल्दाई फोटो खिच्न लाउनुभयो। एक भन्छु, दुई भन्छु, तिन भन्छु, फोटो खिच्यो। खिचिसकेपछि 3 दिनपछि आउँछ। अहिलेको जस्तो हो र, अहिले त खिचेकै एकैछिनमा फोटो। मोबाइल भएपछि यस्तो हुन्छ, हेर्नु है। पहिलाको त रिल फेर्न पर्यो, रिल हाल्न पर्यो है, रिल हाल्न पर्यो। अनि त्यही फोटो 3 दिनपछि गाउँमा छोप्राक लगेर भित्र घरको माथि, अहिले त जताततै राख्छन्, ठुल्दाइले घरको माथि टक्क राखिदिनु भयो। अनि कान्छा बा र कान्छी आमा घर सल्लाह गर्दै थिए, घर रासन पानी थिएन। टक्क गइसकेपछि ठुल्दाईलाई बोलाउन लाग्नुभयो, ए ठुल्दाई भनेर बोलाउन लाग्नु भएको। ए ठुल्दाई त माथि बसेर हिस्स परेर हाँसिराख्नु भयो। अनि फेरि हतार हतार जस्तो थिए त्यस्तै घर फर्किनु भयो। घर फर्किसकेपछि ए कान्छी, ए कान्छी, अहिलेकाले त के भन्छन्, हो बुढीलाई मम्मी, पहिला त कान्छा कान्छी, यी बा कान्छी भनेर बोलाउनु। हिँड त ठुल्दाई कहाँ हिँड, ए जेठाजु तपाईँको फोटो त हिस्स पारेर हाँस्छ त, कहाँबाट खिच्नु? नारायणघाट बजारबाट भनेर। त्यो पछि बनिसकेपछि टक्क घर फर्किनु, हतार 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 गर्दै फर्किनु भयो। अनि त्यो डोको भनिन्छ कि थुम्सी रे,
डोको।
डोकोमा टक्क आफूले खाना पानी दाउरा चामल सब राखेर हिँड्न लाग्नुभयो। अनि आमाले।
टाउकोमा लाइन काली लाइन काली है, फरिस्टे भन्छ कि फरिस्टे के हो त्यो लाइन, गाजल लप्पक्क लाइन। ए कान्छी कति हतार गर। अहिलेकालाई त के हो, अहिले पहिला त त्यति एकै 5 मिनट लाउँदा पनि हतार भनिन्थ्यो भने अहिलेको त 2 घन्टालाई के भन्ने हो। अहिलेकाले त्यो मेकअप 15,000 20,000 को मेकअप गर्ने भन्छन्। पहिलाको त काली लाउने गाजल टक टक हतार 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 गर्दै जानुभयो। नारायणघाट बजारमा ठ्याक्कै फोटो खिच्ने ठाउँमा आइपुग्नु भयो। फोटो खिच्ने ठाउँमा भाइ फोटो खिच्छौँ, अँ खिच्छु, कति पैसा? 25-30 पैसा भन्नुभएछ। अनि हाम्रो पहाडको ठुल्दाइको त 25 पैसा, हजुरहरू दुईजना हुनुहुन्छ त्यही भएर 30 पैसा भनिसकेपछि खिच्न लाग्नुभयो। एकछिन खाजा खान गए, खाइसकेपछि आएर टक्क भित्तामा राखिदियो फोटो। त्यो फोटो खिच्ने मान्छेले एक भनेछ, एक भन्दा टाउको यस्तो फेरि गएर टाउको मिलाइदिनु भयो। कान्छी आमाको पनि त्यस्तै मिलाइदिनु भयो, टक्क सिधा भएर खिच्ने बस्ने। एक भन्छु दुई भन्दाखेरि त त्यो माखो कि के झिङ्गो कि माखो भनिन्छ,
सिङ्गो माखो।
माखो टक्क वरिपरि नाकको वरिपरि घुम्छ। तिन भनेको ट्याक्क नाकभित्र पस्यो झिङ्गो, हाँछ्यु गरेको फोटो 3 दिनपछि आयो। कान्छी आमालाई कराए गएर कान्छा बा, ए कान्छी त कोसित फोटो खिच्न गइस्, म हुँदा हुँदै कोसित, आफूले हाँछ्यु गरेको फोटो हेर्न छैन, कोसित फोटो खिच्न गइस् भन्ने सम्झना गर्दा यो सधैँबाट नारायण हरि हरि श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मा प्रणत केशनाशाय गोविन्दाय नमो नमः। एक दिनको कुरा हो, टक्क बसिरहेको बेलामा टक्क एउटा घरमा 4जना परिवार थिए। परिवार अनि छोराहरू हुर्के बढे पढे अनि विदेशतिर गएछन् दुईटा, एउटा अमेरिका एउटा अस्ट्रेलिया। अनि बिहा गरेका टक्क पिआर बनिसकेका भनेर गएछन्। घर आमा बिरामी, घर आमा बिरामी। अनि फोन गरेछन् बाले, अनि दाजुभाइ सल्लाह गरेछन्, आमा घरमा बिरामी छन् रे। दाइ चाहिँले प्रश्न उत्तर कस्तो दिनु भएछ भने टक्क भाइलाई यस्तो यस्तो भन्छन्, अब आमाको पालीमा मलाई पठायो, बाको पालीमा म जान्छु भनेछ दाइले। उहाँ आमाको प्राण गइसकेछ। अनि कान्छो छोरो आयो हतार हतार गर्दै, अनि भनेछ, टक्क भनेछ, के भनेछ भने बालाई भनेछ जेठो आएन, आएन बा, किन? अब जेठोले आमाको पालीमा तँ जा भाइ, बाको पालीमा म जान्छु भनेर सुनाइदिनु भएको। बाको पेन्सन पट्टा राइफल घरमै टक्क बन्दुक झिकेर आफ्नो प्राण त्याग्नुभयो। अरे नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी, अब आरती गरौँ है।
त्यो प्रश्नै भएन नि त। अनि अगाडिको के अब किन चाहिँ मरे त नि बाउ चाहिँ भन्ने कुरा के। त्यो
किन?
आमा मरेपछि होइन, के अरे कान्छा छोरा चाहिँ आयो, जेठा छोरा आएन होइन, अनि बाउ चाहिँ किन मऱ्यो त नि भन्ने कुरा के।
अब त्यो प्रश्न सुनिसकेपछि बाउको मन त हो बुढी मरेको चिन्ता, चिन्तामणि बाला जस्तै बुढी मरेको चिन्ता
चिन्तामणि बाले मार्ला फेरि।
चिन्ता, अनि त्यही भएर आफ्नो प्राण त्याग्नुभयो। त्यही भएर त्यसैले जप्ने गरौँ नारायण नारायण भज परानी।
भनेपछि के अरे जेठो छोरा आउने भाग चाहिँ नराखिकन कान्छो छोरा आउँदैमै मऱ्यो होइन त।
हजुर।
हजुर हजुर। ल अब आरती गरौँ गुरुदेव। बोटे महाराज हुनुहुन्छ हाम्रो। अस्ति भर्खर भाइरल हुनुभएको थियो हाम्रो दमाई महाराज भनेर, यसपालि चाहिँ हाम्रो बोटे महाराज हुनुहुन्छ, अर्बन बोटे हुनुहुन्छ। महाराजजीको अब आरती सुरु हुँदैछ, आरती सुनौँ।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
आरती हरिको, आरती हरिको, आरती हरिको।
कञ्चन थालियामा कपुर र बत्ती, पारी सब ठिका
महाराजलाई झिङ्गाले जय गरे।
पापी, मिलिजुली गाउँ आरती हरिको। नारायण श्रीमन्नारायण नारायण नारायण बद्री नारायण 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 केदार नारायण नारायण नारायण। मन्त्र पुष्पाञ्जलि समर्पयामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः।
सक्यो आरती?
हजुर सिद्धियो। अब
सबैजना
दिवाकालीन बसाइसकेपछि भरे बेलुका ठिक 8 रात्रिकालीन समय ठिक 8 बजे यही भवनमा सबजना उपस्थित हुनुहोला भन्ने
रात्रिकालीन बसाइ। अहिले चाहिँ बर्साती लिएर जानु
आशा गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय श्री कृष्ण, जय श्री राधे। ओम।
राधे राधे। अब तपाईँलाई अन्तबाट चाहिँ कथा भन्न बोलायो भने के भन्ने त गुरु, के भनेर बोलाउनु पर्यो?
हजुर
अन्तबाट कथा भन्न बोलायो भने के भनेर बोलाउनु पर्यो बोटे महाराज गुरुलाई?
हजुर, मलाई सके सक्दो हाम्रो दानु गुरुङ च्यानलबाट,
दान गुरुङ होइन, गुरुङ मगर कपाल च्यानलबाट।
गुरुङ मगर कपाल च्यानलबाट प्रत्यक्ष प्रसारण गरिदिनु भएको छ। उहाँको क्यामेरामा हुनुहुन्छ हाम्रो दानु गुरुङज्यूलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद छ। उहाँको च्यानल अत्यन्तै राम्रो होस्, उन्नति प्रगति हुँदै जाउन्। दाहिने हुन्, पितृ दाहिने हुन्, हिँड्दा ठेस नलागुन्, नुहाउँदा केस नझरुन्, नवै ग्रह शान्ति हुन्।
हजुर।
उहाँको चरण कमलमा यो हामीले प्रत्यक्ष प्रसारण गरेका छौँ। अब हजुरहरूले केही सल्लाह सुझाव कमेन्ट बक्समा गएर लेखिदिनु होला। जय श्री कृष्ण, जय श्री राधे। अब यो प्रत्यक्ष प्रसारणबाट हामी बिदाई हुन चाहन्छौँ।
चाहन्छु।
हस् धन्यवाद। जय श्री कृष्ण, जय श्री राधे। ओम।